नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको निधनमा रौतहट क्षेत्र नम्बर 2 मा पर्ने राजपुर, ईशानाथ र परोहा नगरपालिकाले शोक बिदा दिएको छ। आइतबार पालिकाहरूले शोक विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदा दिएका हुन्। नेपाली बजारमा छापावाला सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 2,38,600 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने आज प्रति तोला 5 रुपैयाँले सस्तो भएर 3015 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेकपा एकीकृत समाजवादीको पुनर्गठन पक्षधरले पार्टी संयोजकमा घनश्याम भूषाललाई तोकेको छ। विभाजन पूर्व महासचिव रहेका भूषाललाई शनिबार राति 67 जना केन्द्रीय सदस्यको भर्चुअल मिटिङले संयोजक तोकेको हो। नवगठित नेपाली कम्युनिस्ट पार्टीले सातै प्रदेशमा एकता सन्देश सभा गर्ने निर्णय गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले निर्वाचन तयारी सम्बन्धी कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी ढंगबाट अभियानका रूपमा अघि बढाउने निर्णय गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गएको असोजमा भएको वर्षाका कारण देशभर कृषि तथा पशुपालन क्षेत्रमा 3 अर्ब 55 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। असोजको एनपीएलको टिम सुदूरपश्चिम रोयल्सले आज र भोलि गरी 2 दिन ट्यालेन्ट हन्ट गर्ने भएको छ। 2 दिन चल्ने हन्टबाट उत्कृष्ट एक खेलाडीलाई छनौट गरेर रोयल्सको स्क्वाडमा समावेश गरिनेछ। रोयल्सले ट्रफी टुर समय अभाव भन्दै कैलाली र कञ्चनपुरमा मात्रै सीमित गरेको छ।